प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवालाई पूर्ण क्षमतामा चलाउन पहल थाल्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले यही विषयमा उच्च स्तरीय छलफल गर्नुभएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले दुवैवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न विकल्प र उपायबारे सुझाव लिनुभएको हो। छलफलमा प्रधानमन्त्री प्रचण्डले दुईवटै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्त्वका परियोजना भएकोमा जोड दिँदै विमानस्थल पूर्ण क्षमतामा चलाउन सरकारका सबै निकायले समन्वयकारी रूपमा समाधान खोज्नुपर्ने बताउनुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले केही सहुलियत लिएर र सरकारी सेवाको विस्तार गरेर विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको खाका ल्याउन निर्देशन दिनुभएको हो। काठमाडौँ विमानस्थलमा एयर ट्राफिकको समस्या रहेको र यसको उचित समाधान दिनुपर्ने आवश्यकता रहेको समेत उहाँले बताउनुभयो। काठमाडौँ एयरपोर्टको सुधार र क्षमता विस्तारको काम भइरहेको भन्दै उहाँले भैरवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान भर्ने गरी आवश्यक तयारी गर्न निर्देशन पनि दिनुभयो। वैदेशिक रोजगारीमा जाने नेपाली यात्रु र अन्य यात्रुलाई भैरवा र पोखराबाटै उडान गराउने गरी तयारी गर्न समेत उहाँले सम्बद्ध सरकारी निकायलाई निर्देशन दिनुभयो। त्यसका लागि मेडिकल, श्रम स्वीकृति, अध्यागमन लगायतका सरकारी सेवा पोखरा र भैरवामा व्यवस्थित गर्न समेत उहाँले निर्देशन दिनुभयो। छलफलमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आफूहरूले आवश्यक गृह कार्य गरेर विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न सम्बन्धी ठोस प्रस्ताव प्रस्तुत गर्ने बताउनुभयो। पर्यटन मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले सहुलियतपूर्ण प्याकेज सहितका विकल्पमा छलफल गरेर ठोस प्रस्ताव प्रस्तुत गरिने उल्लेख गर्नुभयो। दुवै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका निमित्त मन्त्रालयको तर्फबाट विदेश विमान कम्पनीहरूसँग पनि छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीले दशौं राष्ट्रिय महाधिवेशनका लागि देशभरबाट 1800 प्रतिनिधि छनौट गरेको छ। यही असार 16 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुने महाधिवेशनका लागि 77 जिल्ला र विभिन्न संगठनबाट 1800 प्रतिनिधि छानिएको पोलिट ब्युरो सदस्य दिलु पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनका लागि 1849 प्रतिनिधिको व्यवस्था गरिएकोमा केही क्षेत्र र मातहतका कमिटीमा विवाद भएकोले प्रतिनिधि छनौट बाँकी छ। अधिकांश स्थानमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भएको जनाउँदै पन्तले कुनै ठाउँमा मात्रै निर्वाचन प्रक्रियाबाट छनौट गरिएको बताउनुभयो। उहाँका अनुसार महाधिवेशन आयोजक समिति स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएकोले करिब 450 केन्द्रीय नेता स्वतः प्रतिनिधि हुनेछन्। यसअघि केन्द्रीय नेता पनि चुनिएर आउनुपर्ने निर्णय गरिएकोमा उक्त व्यवस्थालाई संशोधन गरी केन्द्रीय तहका नेता स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएको थियो। छनौट गरिएका प्रतिनिधिहरूको कुल संख्याको 5% अर्थात् 95 जना मनोनयन गर्ने व्यवस्था छ। केही दिनमा ती प्रतिनिधि मनोनयन गरिने पार्टी कार्यालयले जनाएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेसँग अलग भएर गठन गरिएको एकीकृत समाजवादीले पहिलो पटक महाधिवेशन गर्न लागेको जनाउँदै यसका सदस्य एमालेकै निरन्तरताबाट आएकोले दशौं महाधिवेशन गर्न लागेको पोलिट ब्युरो सदस्य पन्तले बताउनुभयो। पार्टीको वैचारिक दृष्टिकोणका साथै नीति तथा कार्यक्रम पारित गर्ने महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। नेपालमा मोबाइल फोन आयात वृद्धि भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा 26 अर्ब 33 करोड भन्सार मूल्यका 17,10,000 थान मोबाइल नेपाली बजारमा भित्रिएको तथ्याङ्क छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष आर्थिक वर्ष 2079-80को 11 महिनाको तुलनामा चालु आर्थिक वर्ष 2080-81को सोही अवधिसम्ममा 2,82,000 थान बढी मोबाइल आयात भएको हो। गत वर्षको साउनदेखि जेठसम्ममा नेपालमा 14,27,000 थान मोबाइल भित्रिएको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पछिल्लो 11 महिनामा 3 अर्ब 94 करोड रुपियाँ भन्दा बढीको मोबाइल आयात भएको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार यो वर्ष 26 अर्ब 33 करोड रुपियाँ भन्सार मूल्य बराबरको मोबाइल आयात हुँदा गत वर्षको सोही अवधिमा 22 अर्ब 38 करोड रुपियाँ भन्सार मूल्यको मात्रै मोबाइल आयात भएको तथ्याङ्कले जनाएको छ। नेपालमा भित्रिएका यस्ता मोबाइल औसतमा 15,000 रुपियाँ भन्दा बढीको छ। तर नेपालमा अवैध बाटोबाट मोबाइल भित्रिएका कारण व्यवसायीहरू बढी मारमा पर्ने गरेका छन्। मोबाइल सेटकै वैधता नियमन प्रणाली।
एमडीएस प्रणाली कार्यान्वयन नहुँदा भन्सार छली बढेको व्यवसायीहरूको माग छ। नेपाल मोबाइल व्यवसायी महासंघले ग्रे मोबाइलको कारोबार रोक्नुपर्ने, चोरीको मोबाइल मर्मतका समयमा व्यवसायीसम्म पुग्दा व्यवसायीहरूले प्रहरी प्रशासनबाट भोग्दै आएको झमेला अन्त्य गरिनुपर्ने तथा सेकेन्ड ह्यान्ड मोबाइलको कारोबारलाई नीति बनाएर व्यवस्थित गर्न दबाब दिँदै आएको छ। खुल्ला सिमाना तथा भन्सार छली मार्फत 5500 मोबाइल सेट मासिक रूपमा नेपालमा भित्रिने गरेको महासंघको दावी छ। यसको मासिक भ्यालु 44 करोड, वार्षिक 5 अर्ब 28 करोड रकम भन्सार छली हुने गरेको महासंघको रेकर्डमा छ। यसैगरी विदेश जाने नेपालीहरूले आफन्त तथा साथीभाइहरूका लागि 55देखि 60 हजार मोबाइल सेट उपहार स्वरूप ल्याइदिएको तथ्याङ्कले देखाउँछ। ती मोबाइलको मूल्य करिब 1 अर्ब 80 करोड हुन आउन देखिन्छ। श्री एयरलाइन्सले फेरि अर्को जहाज थपेको छ। श्री एयरलाइन्सले डी ह्यामिल्यान्ड अफ क्यानाडामा निर्मित 80 सिट क्षमताको नयाँ जहाज थपेको हो। अब श्री एयरलाइन्ससँग 11वटा हवाई जहाज र 8वटा हेलिकप्टर पुगेका छन्। जहाज र हेलिकप्टर गरेर श्री एयरलाइन्ससँग 19वटा साधन पुगेसँगै यो कम्पनी नेपालको सबैभन्दा ठूलो विमान सेवा कम्पनी पनि बनेको छ। श्री एयरले नयाँ थप गरेको जहाजलाई नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति पाएपछि नियमित उडानका गन्तव्यमै सेवा विस्तार गर्ने भएको छ। यो जहाज मात्र सुगम क्षेत्रमा उडान गर्ने र अहिलेको तुलनामा भाडा केही कम गर्न सकिने श्रीले जनाएको छ। केही गन्तव्यमा फैलिएको केही श्री एयरलाइन्सको एकलौटी उडान र महँगो भाडा केही सस्तो हुन सक्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि जनाएको छ। यसअघि सुर्खेतमा बुद्ध एयरलाइन्सले मात्रै उडान गरिरहेकोमा श्रीले पनि उडान थालेसँगै त्यहाँको भाडा केही कम भएको छ। श्रीले चितवनको भरतपुरमा पनि परीक्षण उडान गरेको छ। अब श्री एयरलाइन्सले भरतपुरमा नियमित उडान थालेसँगै भाडा पनि घट्नेछ। श्री एयरलाइन्सले अहिले काठमाडौँ विमानस्थलबाट भरतपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी, पोखरा, सुर्खेत लगायतका गन्तव्यमा नियमित उडान गर्दै आएको छ। सुरुङ खनेर कपिलवस्तु कारागारबाट फरार भारतीय नागरिक 14 वर्षपछि पक्राउ परेका छन्। भारत उत्तर प्रदेश जिल्ला सिद्धार्थनगर चिल्हिया घर भएका स्कुल मिया अन्सारी भनिने मोहम्मद स्कुल पक्राउ परेका हुन्। कारागारबाट 2066 साल माघ 2 गते स्कुल सहित 8 जना सुरुङ खनेर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी परीक्षक नवरत्न पौडेलका अनुसार स्कुललाई शिवराज नगरपालिका 7बाट प्रहरीको विशेष टोलीले पक्राउ गरेको बताउनुभयो। अदालतले उनलाई 6 वर्ष 5 महिना 9 दिन कैद र 4,50,000 जरिवाना असुल उपर गर्नुपर्ने निर्णय गरेको थियो। उनीसहित 8 जना 21 फिट सुरुङ खनेर 2066 माघ 2 गते कारागारको पूर्वी पर्खालबाट भागेका थिए। कारागारबाट भाग्नेहरूमा डाका मुद्दामा कैद सजाय भोग्दै आएका मोहम्मद स्कुल सहित कर्तव्य ज्यान मुद्दाका रमजस मैर्य प्रभु तेली र श्रवण कुमार मुराउ थिए। त्यस्तै लागौषधका सन्तोष कहार, हात हतियार तथा खर खजाना मुद्दाका केदार साहनी, बगेदु मुसलमान र जबरजस्ती करणी मुद्दाका शान्तकुमार पासी कारागारबाट भागेका थिए। सुरुङ खनेर भागेका 7 जना फरार प्रतिवादीलाई कपिलवस्तु प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो। मोहम्मद स्कुल पक्राउ परेसँगै सुरुङ खनेर भागेका 8 जना फरार प्रतिवादीमध्ये सबैलाई पक्राउ गर्न कपिलवस्तु प्रहरी सफल भएको प्रहरी उपरीक्षक पौडेलको भनाइ छ। अर्घाखाँची जिल्लाको छत्रदेव 7मा रहेको माझकोट भगवती कालिका मन्दिर पुनर्निर्माणको अन्तिम तयारी हुँदैछ। प्रदेश सरकारले 25 लाख र स्थानीय सरकारको 50 लाख गरी करिब 75 लाख बजेटमा काम हुँदैछ। मन्दिर पुनर्निर्माण भएपछि मन्दिरमा धार्मिक पर्यटक बढ्ने विश्वास गरिएको छ। अर्घाखाँचीबाट सुजन नेउपानेको रिपोर्ट।
दर्शकबिन, अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका यसै पनि धार्मिक स्थलसँग जोडिएर नामाकरण भएको गाउँपालिकाको रूपमा लिइन्छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा रहेका विभिन्न धार्मिक शक्तिपीठहरू मध्येको एउटा हो माझकोट कालिका भगवती मन्दिर। छत्रदेव गाउँपालिकाको वडा नम्बर 7 मा रहेको माझकोट भगवती कालिका मन्दिरको धार्मिक ऐतिहासिक सँगै पुरातात्विक र सांस्कृतिक रूपमा ठूलो महत्त्व रहेको छ। पौराणिक कथा अनुसार यस मन्दिरलाई महाभारतको युद्ध र छत्र महाराजको मन्दिरसँग जोडेर व्याख्या गरेको पाइन्छ। द्वापर युगको अन्त्यतिर कुरुक्षेत्रमा पाण्डवहरू र कौरव पक्ष बीच महाभारतको युद्ध हुने तयारी भएपछि विभिन्न देशबाट वीर योद्धाहरू युद्धमा समावेश हुन आउने क्रममा पराक्रमी राजा युद्धमा समावेश हुन आउँदैछन् भन्ने कुरा भगवान श्रीकृष्णलाई ज्ञान प्राप्त भएसँगै भगवानले सन्यासी रूप धारण गरी बाचा बन्धनमा चुकाई बर्बरिक राजाको शिर दाउ माग्नु भएको थियो। वचनबद्धु राजाले आफ्नो शिर छेदनको कारण सोद्धा भगवानले आफ्नो वास्तविक रूपको परिचय दिनुभएको थियो र यसरी साक्षात भगवानले दर्शन पश्चात बर्बरिक राजाले शिर अर्पण गर्ने तयारी रहेको तर महाभारतको युद्ध हेर्न चाहिँ ठूलो इच्छा भएको भनेपछि भगवानले युद्ध हेर्न सक्ने वचन दिई सुदर्शन चक्र मार्फत बर्बरिक राजाको शिर छेदन गरी अमृत कुण्डमा चोबी यही स्थानमा राखेकोले टाउको सधैँ जीवित रहने विश्वास रहिआएको छ। झण्डै 18 दिनसम्म कुरुक्षेत्रमा चलेको महाभारतको युद्धको समाप्तिपछि भगवान श्रीकृष्णले बर्बरिकलाई अब अन्तिममा इच्छा के छ भनी सोद्धा बर्बरिकले उत्तराखण्डमा अवस्थित नेपाल देशको उलुक नगरीमा आफू सम्मानपूर्वक बस्ने इच्छा व्यक्त गर्नु भएको थियो। सँगै कार्यको लागि 5 पाण्डवहरूलाई आज्ञा दिनु भएको थियो भने भगवानको आज्ञापछि पाण्डवहरू बर्बरिक राजाको जीवित शिर खड्गहरूलाई साबिक छत्रगञ्ज गाविस वडा नम्बर 4 र हाल छत्रदेव 5 उल्कामा ल्याई स्थापना गरेको पाइन्छ। बर्बरिक राजा कालिका भगवती माईको भक्त भएकोले उहाँलाई दैविक शक्ति प्राप्त भएको थियो र उहाँले आफ्नो स्थापना साथ साथै आफ्नो शक्ति स्वरूप देवी भगवतीको मन्दिर छत्रदेव देवालयदेखि उत्तरपट्टिको ईशान्य कोणमा पर्ने माचकोट थुम्कोमा स्थापना गर्न लगाउनु भएको थियो, जुन स्थान हाल छत्रदेव गाउँपालिकाको वडा नम्बर 7 मा रहेको छ। यो मन्दिर छत्रदेवको गहनाको रूपमा रहेको छ। हाल मन्दिर जीर्ण बनेपछि स्थानीयहरूको पहलमा नवनिर्मित मन्दिर बन्दैछ। 1 करोड लगानीमा बन्ने मन्दिर भने तापनि हालसम्म प्रदेश सरकारबाट 25 लाख र स्थानीय सरकारबाट 50 लाख गरी झण्डै 75 लाख आएको छ। मन्दिर परिसरमा भक्तपुरे इँटा, ढोका, झ्याल प्रयोग हुनेछ भने तामाको छानोले मन्दिर छाइनेछ,
यो छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 मा रहेको माचकोट भगवती कालिका मन्दिर एउटा ऐतिहासिक र अत्यन्तै पुरानो छत्र महाराजसँग सबै कुराहरू जोडिएको यो मन्दिर हो र यो एउटा जीर्ण अवस्थामा रहेको थियो। छत्रदेव गाउँपालिकाको र प्रदेश लुम्बिनी प्रदेशको चाहिँ एउटा साझेदारी समपूरक कार्यक्रम अन्तर्गतबाट यसमा अहिले छत्रदेव गाउँपालिकाको रु 50 लाख र लुम्बिनी प्रदेशको 25 लाख गरेर 75 लाखमा यो एउटा नयाँ मन्दिरहरू निर्माण कार्यहरू चलिरहेको छ र यसको महत्त्व अत्यन्तै धेरै छ र यो ऐतिहासिक मन्दिर पनि हो र यसैको नामबाट भगवती गाविसको अथवा भगवती गाउँ गाविसको तत्काल नामाकरण भएको थियो र यो मन्दिर भनेको यो मन्दिरलाई एउटा माचकोट ऐतिहासिक मन्दिर भनेर ठुला पोखराको चौवाबाट लिएर तमगासको कुणापानीसम्म यही एउटा माचकोट ऐतिहासिक मन्दिरको नामबाट पहिला नामाकरण भएको पनि थियो।
जुन कामको म्याद असार मसान्तसम्म रहेको छ। विशेष गरी छत्रदेव गाउँपालिका भित्र विभिन्न धार्मिक र पर्यटकीय स्थलहरू पनि रहेका छन्।
छत्रदेवभित्र धेरै किसिमका धार्मिक मठ मन्दिरहरू रहेका छन् र यो पर्यटकीय हब क्षेत्रको रूपमा लिइन्छ। हाल कालिका भगवती माचकोट मन्दिर पुनर्निर्माणको क्रममा रहेको छ र यो मन्दिर ऐतिहासिक र धार्मिक महत्त्व बोकेको मन्दिर हो। यो मन्दिरको दर्शन गर्नाले मनले चिताएका मनोकांक्षाहरू पुरा हुने परम्परादेखि धार्मिक विश्वासहरू रहँदै आएको छ।
यस्ता ऐतिहासिक एवं धार्मिक स्थलहरूलाई संरक्षण गरी प्रसार प्रसार गर्न सकियो भने आन्तरिक र बाह्य पर्यटकहरूको राम्रो उपस्थिति हुन सक्छ। साझा टेलिभिजन एचडीका लागि सुजन नेउपाने, छत्रदेव, अर्घाखाँची।
सैनामैना नगरपालिका रूपन्देहीभित्र रहेका विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गरेको छ। अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र बाँके र सैनामैना नगरपालिकाको आर्थिक सहयोग तथा नेपाल दृष्टिविहीन उत्थान सङ्घ रूपन्देही तथा अपाङ्ग पुनर्स्थापना केन्द्र रूपन्देहीको आयोजनामा tricycle, wheelchair, toilet chair, standing frame, stick र वाकर वितरण गरिएको हो। कार्यक्रममा आफ्नो धारणा राख्दै सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले व्हीलचेयर वितरण गरेको गरे गर्ने र त्यो अहिले कस्तो अवस्थामा छ, प्रयोगमा आएको छ कि छैन भनेर भन्ने विषय समेत अब अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले वितरण गरिएका अपाङ्ग सामग्रीहरू एकले प्रयोग गरेपछि अर्कोले प्रयोग गर्न मिल्ने बताउँदै ती सामग्री बिग्रिएको अवस्थामा मर्मत गरेर पनि प्रयोग गर्न सकिने भएकोले बढीभन्दा बढी उपयोग हुने गरी अबको दिनमा वितरण गर्ने आग्रह गर्नुभयो।
यदि हामीले नगरपालिकाभरिको कसलाई हामीले व्हिलचेयर दिएका छौँ तिनीहरूको डाटा सङ्कलन गर्ने, डाटा राख्ने र त्यो कस्तो अवस्थाको व्हिलचेयर छ अनुगमन गर्ने र त्यसलाई मेन्टेन गर्न छ, त्यसलाई बनाउन छ भने अब त्यो मिस्त्रीको रूपमा बरु कतिजनालाई तालिमको व्यवस्था नगरपालिकाले गर्न पर्ने हो। त्यो तालिमको व्यवस्था नगरपालिकाले गर्ने गरी मेन्टेन गर्ने गरी अबका दिनहरूमा व्हिलचेयरको अवस्था कस्तो छ त्यसको बारेमा बुझी कार्यक्रम अगाडि बढाउनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। किन।
कार्यक्रममा बोल्दै राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष देवीदत्त आचार्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि स्थानीय तहहरूले सर्जिकल सामग्रीहरू बिना नापजाँच वितरण गरिरहेको बताउनुभयो। उहाँले विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको मापदण्डमा अपाङ्गता भएका व्यक्तिहरूलाई नापजाँच बिना सहायक सामग्री बिना नापजाँच उपलब्ध गराउन हुँदैन भने पनि स्थानीय तहले त्यसको पालना नगरेको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको लागि अहिले विभिन्न स्थानीय तहहरूले अपाङ्गता भएका व्यक्तिहरूको लागि सर्जिकल सामग्रीहरू बिना नापजाँच वितरण भइरहेको छ। त्यसकारणले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड र स्वास्थ्य मन्त्रालयको मापदण्डले के भन्छ भने कुनै पनि व्यक्तिलाई कुनै पनि सहयोगी सामग्री उपलब्ध गराउँदाखेरि त्यस्तो व्यक्तिहरूलाई बिना प्राविधिक नापजाँच उपलब्ध गराउनु हुँदैन। यदि त्यसरी उपलब्ध गराइएको छ भने हामीले अपाङ्गता भएका व्यक्तिको अपाङ्गताको अवस्थालाई नबढोस्, उसको मोबिलिटीमा चाहिँ पहुँच स्थापित होस् भन्ने उद्देश्यले जुन प्रदान गरेका हुन्छौँ त्यसले थप अपाङ्गता वृद्धि हुने, अपाङ्गताको अवस्था बढ्ने भएको हुनाले त्यस्तो सामग्रीहरू दिन मिल्दैन।
नेपाल दृष्टिविहीन उत्थान संघ रूपन्देहीका अध्यक्ष मुक्तिनाथ पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामप्रसाद भुजाल र सैनामैना नगरपालिका महिला शाखा प्रमुख तुलसा ग्यावालीले पनि बोल्नुभएको थियो। रूपन्देही अपाङ्ग पुनर्स्थापना केन्द्रकी अध्यक्ष सुबी गुरुङको स्वागतमा भएको कार्यक्रमको सञ्चालन शङ्कर रेग्मीले गर्नुभएको थियो।